त्यो रात मलाई निन्द्रा लाग्यो, ढिलो लाग्यो, तर यो कुराले मलाई सताइरह्यो क्या। अहिले मलाई ऐनामा चाहिँ थुक्न लाउनु भयो, ऐनामा यहाँ थुक त भन्नुभयो। अनि मैले थुक गरेर थुकेँ। त्यसरी होइन, त्यो तेरो खकार थुक भए जति भन्नुभयो। अनि मैले अब त्यो थाकेको शरीर, सुकेको मुख होइन, खकार त के आयो त्यो, त्यही पनि जे जति आयो खकार थुकेँ खक गरेर। त्यही खकार होस् जसलाई चाहिँ पुस्न पनि मान्छे घिनाउँछ भन्नुभयो क्या। त त्यो खकार पुस्नलाई तँलाई घिन लाग्छ नि भाइ भन्नुभयो। यसो सम्झे, साँच्चीकै घिन लाग्छ होइन त, मेरै हो खकार त। अनि त त्यही खकार होस् जसलाई चाहिँ मान्छेले पुस्न पनि घिनाउँछ भनिसके पछाडि that's the point क्या, छर्लङ्ग। अनि त्यो रात मलाई निन्द्रा लाग्यो, ढिलो लाग्यो, तर यो कुराले मलाई सताइरह्यो क्या। अनि त्यो खकार हुन पुगेको रहेछु क्या मान्छे। अनि दाइले मलाई अन्तिममा भन्नुभएको थियो निस्किने बेलामा, म बोलिनँ त्यसपछि, बुझिस् भन्नुभयो। बुझेँ दाइ भने, के बुझिस् भन्नुभयो। दाइ म यही खकार भइसकेको रहेछु भने। हो त त्यही खकार होस् भाइ, तँलाई त्यही पुस्न पनि, तेरै खकार पुस्न पनि तँलाई घिन लाग्छ भाइ, त त्यही खकार होस् भन्नुभयो। अनि अफिसबाट निस्किने बेलामा एकछिन पर्खी भाइ भन्नुभयो क्या। अनि मान्छे भएपछि भाइ कि त माया लाग्दो हुनुपर्छ कि त डर लाग्दो हुनुपर्छ। त माया लाग्दो पनि छैनस्, डर लाग्दो पनि हुन सकिनस्, त त्यही खकार जस्तो घिन लाग्दो बन्न पुगिस् भाइ, जा भन्नुभयो क्या। अनि झन् त्यो कुराले हिट हान्यो क्या होइन। अनि मान्छे भएपछि माया लाग्दो हुनुपर्छ कि त डर लाग्दो हुनुपर्छ, यो पनि राम्रै कुरा हो। म चाहिँ के बन्न पुगेको छु त भन्दा ओ my God यार, म त त्यो खकार जस्तो घिनलाग्दो पो बन्न पुगेको रहेछु त। अनि त्यो मैले मलाई छर्लङ्ग देख्ने मौका पाएँ। अनि त्यो पोइन्टले चाहिँ मेरो दिमागमा लामो समय हान्यो। त्यो मेरो अन्तिम ट्रिटमेन्ट थियो है। आफ्टर then त्यो दिन चाहिँ माघ 1 गतेको दिन चाहिँ तपाईँको मैले रिहेबिलिटेसन सेन्टर पुर्याएको त्यो ट्रिटमेन्टमा, त्यो पाँचौँ ट्रिटमेन्टमा पुर्याएको दिन चाहिँ माघ 1 गतेको दिन हो है। अनि मेरो माघ 1 गते चाहिँ 9 इयर कम्प्लिट भएर 10 इयर लाग्छ मैले लागु औषध सेवन गर्न छोडेको।